उमेरमा वृद्ध भए पनि उहाँको सोच विचार कति महान छ। भनिन्छ नि मान्छे वृद्ध भए पनि मन कहिले पनि वृद्ध हुँदैन। त्यसैले आज उहाँले आफ्नो आमालाई बोकेर यहाँ आउनुभएको छ। मैले सुनेको थिएँ उहाँ जहाँ जहाँ जानुहुन्छ कार्यक्रममा आफ्नो आमालाई बोकेर लानुहुन्छ भन्ने कुरा साँच्चै नै आज आउनुभएको छ। उहाँको यो कामप्रति म धेरै नै आभार व्यक्त गर्न चाहन्छु।
घर हो।
हाम्रा सम्पूर्ण साथीहरूलाई लाग्न सक्छ मङ्गोल भन्नेको भर्खरै आएको भनेर कति धेरैले टिका टिप्पणी गर्नुहुन्छ। हजुर, मङ्गोल नेसनल अर्गनाइजेसनमा कहिलेदेखि लाग्नुभयो?
म 2070 सालदेखि, आज 2079 चल्दैछ, 2070 सालदेखि म मङ्गोल, हजुर, मङ्गोल नेसनल अर्गनाइजेसनमा लागेको।
हजुर हजुर, 2070 सालदेखि लाग्नुभयो है। त्यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनमा म आबद्ध हुनुपर्छ, यो दर्शन बुझ्नुपर्छ भनेर तपाईँ आफै खोज्दै जानुभयो या त तपाईँलाई कसैले बुझाउनु भयो?
यो म आफै खोज्दा भन्दाखेरि यस्तो परिस्थितिले यस्तो सिर्जना गर्यो।
समाजमा दबाइएर राखिएको कुरीति र कुसंस्कार विरुद्धको आवाज जहाँ हुनुहुन्छ आइपुग्यो घुमफिर मिडिया तपाईँकै माझ। सत्य तथ्य खोज खबर र मनोरञ्जनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको घन्टीलाई पनि थिच्नुहोस्। दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक। यति बेला हामी उपस्थित भएका छौँ यो लुम्बिनी प्रदेशको 5 नम्बर प्रदेशको आज विशेष गरी प्रदेश स्तरको दोस्रो महाधिवेशन हुँदैछ।
काना अर्थलालको छोरा के आमै सोझो गर, सोझो गर।
यति बेला हाम्रो माझमा त्यति टाढा रुकुमबाट हाम्रा आदरणीय रतन बुढा अङ्कल आउनुभएको छ। जय मङ्गल अङ्कल।
ल जय मङ्गोल।
हामी उहाँलाई देख्न सक्छौँ, यो कति महान काम गर्दै हुनुहुन्छ। मलाई एकदमै भित्रभित्र मन पनि कता कता छिया छिया भइरहेको छ उहाँको यो काम, यो योगदानप्रति। उहाँ विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सदस्य पनि हुनुहुन्छ है, हुनुहुन्छ र उहाँले आफ्नो आमालाई बोकेर आउनु भएको छ यता गुल्मीसम्म। यो कति महान काम। अबको दिनहरूमा हाम्रा सम्पूर्ण मङ्गोल पिँढीहरूले चाहिँ बुझ्नुपर्छ कि हाम्रो यो देश मङ्गोलमय बन्नुपर्छ। उहाँ जस्तो एउटा यति होइन उमेरमा वृद्ध भए पनि उहाँको सोच विचार कति महान छ। भनिन्छ नि मान्छे वृद्ध भए पनि मन कहिले पनि वृद्ध हुँदैन। त्यसैले आज उहाँले आफ्नो आमालाई बोकेर यहाँ आउनुभएको छ। मैले सुनेको थिएँ उहाँ जहाँ जहाँ जानुहुन्छ कार्यक्रममा आफ्नो आमालाई बोकेर लानुहुन्छ भन्ने कुरा साँच्चै नै आज आउनुभएको छ। उहाँको यो कामप्रति म धेरै नै आभार व्यक्त गर्न चाहन्छु म हृदयबाट। अनि हजुरहरू चाहिँ रुकुमबाट कहिले हिँड्नुभयो?
अस्तिको दिन हामीहरू रुकुमबाट हिँडेको, हिजो बेलुकी, अनि अस्तिको दिन त्यसको अगाडि अघिल्लो दिन,
हजुर हजुर
अस्तिको दिन बेलुकी हामी पुग्यौँ र आज कार्यक्रम गरेपछि हामी फिर्ता हुन्छ।
हजुर, फिर्ता हुनुहुन्छ।
ल
अहिले पछिल्लो समयमा चाहिँ रुकुममा हुनुहुन्छ है?
म रुकुममै छु।
ए, बिचमा चाहिँ पूर्वी रुकुम।
पूर्वी रुकुम, रुकुम अब दुई टुक्रा भयो, पश्चिम रुकुम र पूर्वी रुकुम।
हजुर हजुर हजुर।
पूर्वी रुकुमको भूमे गाउँपालिका वडा नम्बर 5 सेराबाङ मेरो घर हो।
हाम्रा सम्पूर्ण साथीहरूलाई लाग्न सक्छ मङ्गोल भन्नेको भर्खरै आएको भनेर कति धेरैले टिका टिप्पणी गर्नुहुन्छ। हजुर, मङ्गोल नेसनल अर्गनाइजेसनमा कहिलेदेखि लाग्नुभयो?
म 2070 सालदेखि, आज 2079 चल्दैछ, 2070 सालदेखि म मङ्गोल, हजुर, मङ्गोल नेसनल अर्गनाइजेसनमा लागेको।
हजुर हजुर, 2070 सालदेखि लाग्नुभयो है। त्यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनमा म आबद्ध हुनुपर्छ, यो दर्शन बुझ्नुपर्छ भनेर तपाईँ आफै खोज्दै जानुभयो या त तपाईँलाई कसैले बुझाउनु भयो?
यो म आफै खोज्दा भन्दाखेरि यस्तो परिस्थितिले यस्तो सिर्जना गर्यो कि मङ्गोलको चाहिँ अब हाम्रो चिनारी पछि थाहा भयो, तर सम्पूर्ण हाम्रो मङ्गोल समाज चाहिँ आज सङ्कट र उनको अभावले ग्रसित छौँ र यो सङ्कटको क्रममा चाहिँ म चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनले पाएकोले म आज चाहिँ पूर्वी रुकुम को भूमे गाउँपालिका वडा नम्बर 5 सेराबाङबाट हामीहरू यहाँ आजको यो तमघास गुल्मी जिल्लामा हाम्रो कार्यक्रममा सहभागी हुन आएको छु।
हजुर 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 हजुर। मैले सुनेको थिएँ कि हजुरले जहाँ जहाँ कार्यक्रम हुन्छ त्यहाँ त्यहाँ आफ्नो मम्मीलाई बोकेर लानुहुन्छ भनेको सुनेको थिएँ, यो साँच्चै हो?
हजुर, अहिले बोक्ने अवस्था चाहिँ पहिले थिएन, 2-3-4 वर्ष अगाडिबाट म बोक्न लागेको हो।
हजुर हजुर
त्यसको पहिले पनि म चाहिँ यो हामी गोर्खा भनेर जुन एउटा समाज थियो र दार्जिलिङमा म कलकत्तामा बस्दाखेरि गोर्खा जनमुक्ति पार्टी भनेर एउटा पार्टी खोलेको थियो। त्यसको नेतृत्व चाहिँ विमल गुरुङले गर्नुहुन्थ्यो।
हजुर
त्यो विमल गुरुङको कार्यक्रममा चाहिँ हामी गोर्खाहरूलाई के कति चाहिँ हाम्रो अधिकार र हाम्रो सुरक्षाहरू के छ भनेर त्यो बुझ्दाखेरि म चाहिँ गोर्खा जनमुक्ति मोर्चाको कलकत्ता शाखाको म प्रेसिडेन्ट पनि थिएँ र त्यस समयमा चाहिँ अब यसो बुझ्दा चाहिँ हाम्रो नेपालमै हाम्रो यो गोर्खा समाज अथवा हामी मूलवासी मङ्गोलहरूको जुन अस्तित्व छ त्यसलाई चाहिँ बुझ्दा आज मङ्गोल नेसनल अर्गनाइजेसनको तमघास गुल्मी जिल्लामा आएको र म आमालाई बोकेको छु।
हजुर
यसको पहिले पनि यो गुल्मी जिल्लाको यहाँ भारसे भन्ने ठाउँमा मेरो आमाको जेठी आमा पनि यहाँ आउनुभएको थियो। उहाँको विवाह यहाँ भएको, उहाँको जन्म चाहिँ हालको अहिले पूर्वी रुकुमको जुन एउटा त्यहाँ भूमे गाउँपालिकाको झुङ्लोबाङ भन्ने यहाँ हाम्रो साला पनि सौभाग्यमा आज भर्खरै भेट भयौँ।
हजुर हजुर।
र यहाँको सका भन्दाखेरि तपाईँको आमा पनि झुङ्लोबाङको, मेरो आमाको आमा पनि झुङ्लोबाङको।
झुम्लोबाङको। हजुर
र आज संजोग हो, हाम्रो सौभाग्य हो, लगभग यहाँ हाम्रो बाबुसँग भेट भयो। लगभग हामी कति वर्षमा भयो, 35-36 वर्षमा आज हामी भेट भयौँ। संजोग हो एउटा।
हजुर हजुर,
र उहाँको आमा माउलीहरू र मेरो आमा माउलीहरू एउटै घर परिवारको, र मङ्गोलले आज यो ठाउँमा लिएर हामीहरूले भेट गरायो, यो हाम्रो सौभाग्य हो।
भेट गराए एकदमै हुन्छ। धेरै धेरै खुसी लाग्यो हजुरसँग यसरी अब आमा बोक्नु भएको छ, यसरी कुरा गर्न त नमिल्ने हो, माफ गर्नु होला, म यसको निम्ति म क्षमा प्रार्थी पनि छु।
मङ्गोलले भेट गरायो। हजुर हजुर,
र आगामी दिनहरूमा समय भएसम्म हामी नितान्त रूपमा तपाईँसँग मङ्गोल गतिविधिका कुराकानी हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ इन्टरभ्यूमा। अहिलेलाई हजुरलाई धेरै कुरा राखिदिनु भयो, यसको लागि धेरै धन्यवाद। हस्, धन्यवाद।
धेरै जय मङ्गोल।
ओके दर्शक महानुभावहरू, यति बेला हाम्रो माझमा रुकुम पूर्वीबाट रतन बुढा मगर हुनुहुन्थ्यो। उहाँ चाहिँ आफ्नो आमालाई बोकेर पनि यति उमेरकोमा पनि आफ्नो आमालाई, वृद्ध आमालाई बोकेर यो ठाउँमा आउनुभएको छ।
त्यसो भए अहिले यहाँ सालालाई कता अब उहाँ उसलाई चाहिँ ऊ भन्छौँ अहिले साइनहरू पनि अब बिके सिके हाम्रो छ।
म यसको निम्ति उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र यति बेला हामी विशेष गरी यो गुल्मीमा चाहिँ हामी छौँ।
अस्ति हामीहरू
धेरै मङ्गोल योद्धाहरू पनि आउनुभएको छ, हाम्रो सर पनि हुनुहुन्छ, एकजना सरसँग पनि कुरा गर्नु। सर जय मङ्गोल।
मसित नगर्नु भयो सर।
हजुर चाहिँ कहाँबाट सर?
म देवदहदेखि सर।
देवदहबाट, भनेपछि रूपन्देही।
हजुर, देवदह छेदेखि। हजुर, रूपन्देही।
अनि हात के भयो हजुरको?
मेरो तपाईँको 11 गते होइन बिहानभरि पानी परिराखेको थियो।
हजुर
त्यति बेला प्रदेशको तपाईँको समीक्षा बैठक थियो होइन।
हजुर
समीक्षा बैठकको अब निम्ति त अब नुहाइ धुवाइ गरेर जानको निम्ति चाहिँ तयारीको लागि गरेको थिएँ। अनि खानासाना खाएर होइन अब प्लेट भान्साघरमा राख्छु भनेर उ गर्दाखेरि त्यहाँ फिसिलियो के, फिसिलिएर अनि मेरो यो माथिल्लो त्यो ठुलो हड्डी छ नि त्यो भाँचिएछ, यसरी करस भएको छ।
हजुर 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 ए हजुर हजुर, ठिक छ, चाँडै निको होस् है, हामी यही कामना गर्छौँ।
हवस् हवस्।
हजुर चाहिँ यसरी आफूमा चोट भए तापनि होइन एउटा मङ्गोल मार्ग तयार गर्नको लागि यसरी तयारी गरिराख्नु भएको छ होइन, डाक्टर गोपाल गुरुङको सिद्धान्तलाई यसरी पछ्याइराख्नु भएको छ, आगामी पुस्ताहरूको लागि यो बाटो तयारी गर्दै हुनुहुन्छ, यसको लागि धेरै धन्यवाद सर। हुन्छ, हामी आगामी दिनहरूमा पनि कुराकानी गर्नेछौँ। धन्यवाद। हामी अन्य कुराहरू समय भएसम्म अन्य एपिसोडहरूमा जोड्नेछौँ। अहिले भने म यहाँहरूको माझबाट दिपक पनि छुट्टिन चाहन्छु। हस्, धन्यवाद।